Guys, good morning, welcome back to my YouTube channel. म हो तपाईँहरूकै भावना नेपालगञ्जदेखि। आज फागुनको 2 गते शनिबारको दिन। मैले भिडियो सुरु गर्दाखेरि अहिले 9:45 भएको छ टाइम। 9 बजे पछिको टाइममा मैले भिडियो सुरु गरिरहेको छु। आजको हाम्रो काम यता देख्न सक्नुहुन्छ। हेलो बहिनी, हाई भनिदिनु भिडियोमा। उता हाम्रो जुम्लाको बहिनी हुनुहुन्छ। अनि उहाँ र मैले चामल, मेरो यो लोकल चामल थियो, मेरो आमाले ल्याइदिनु भएको थियो मलाई गाउँदेखि उतादेखि। यसमा अलिअलि बियाँ छ, बियाँ हल्का भुसहरू छ। केलाउन आज सुरु गरिरहेको छौँ। उहाँ मेरो चामल निफल दिँदै हुनुहुन्छ। आज अलिकति आज विशेष त विशेष दिन प्रेम दिवस होइन, भ्यालेन्टाइन डे। भ्यालेन्टाइन डेको दिन आज म बिहानै उठेर सरसफाइ गरेर नुहाइधुवाइ गरेर पूजापाठ पनि गरेँ। मेरो श्रीमानको नाममा दियो बत्ती पनि जलाएँ। मैले चामलमा एकजना दिदीबाट मैले सिकेको, यो चामलमा नुन राख्यो भने किरा लाग्दैन भन्ने सुनेको। त्यस्तै पनि हुँदो रहेछ क्या, नत्र जति चामल राख्यो नि मैले सिलासो हुन्छ नि, सिलासो लागिजाने क्या किरा। यो राखेदेखि लाग्दैन क्या। त्यो नत्र झुम्रो जस्तो टाइपको हुन्छ नि, सेतो किरा लाग्ने क्या चामलमा। त्यही भएर गाइज आजभोलि मैले नुन राख्ने बानी गरेको छु। मेरो चामल दाल जेमा पनि मैले नुन राख्छु आजभोलि। चना ल्याउँदा 1 किलो चना ल्याउने अनि एक हप्ता नखायो भने मेरो चनामा किरा लागिहाल्ने। सो त्यही भएर आजभोलि मैले यो ढेके नुन राख्छु के गाइज, जेमा पनि। हामीले चिया नास्ता रोटी खाएर टन्न भइसकेका छौँ होइन। आज बिहानै रोटी बनाएँ मैले, बिहानै भन्दा नि 8 बजीतिर रोटी पकाएँ। उहाँले दुध ल्याउनु भयो बहिनीले डेरीमा गएर पसलमा, अनि आधा लिटर ल्याउनु भयो दुधको चिया रोटी खाएर गाइस यता काममा लागिरहेछौँ। हल्का फुल्का काम गर्छौँ अनि हामी कामतिर लाग्छौँ। अनि भोक लाग्यो भने खाना पकाएर खान्छौँ, नलाग्यो भने यत्तिकै पनि जान्छौँ। भोक त लाग्छ होला, लाग्न त 12-1 बजीतिर भोक लागिहाल्छ। अहिले बिहानै 8 बजे खाएको होइन, 8 भन्दा पनि 9 बजे थियो होला हामी खाँदाखेरि। 9 बजे खाएको है नास्ता, चिया रोटी हामीले 9 बजे खाएको। 1 बजे त एकदमै भोक लागिहाल्छ, खाना त पकाउनै पर्छ, पकाउनु त। फाइनल्ली गाइज हामीले चामल बेनेर सकायौँ। यो ठ्याक्कै यो बाल्टीको अलिकति कम थियो, यो भरिनलाई थोरै कम चामल। 9:45 बजीदेखि हामी चामल केलाउन लागेको थियौँ भने अहिले 11 बजिसकेको छ, 10-11, ठ्याक्कै 1 घन्टा पुरा लाग्यो। म एक्लै भएको भए त कति टाइम लाग्थ्यो, थुप्रै टाइम लाग्थ्यो होला। मेन हाम्रो उहाँ बहिनीले गर्दा उहाँले सब केलाई कुलाई यति हामीले तल फोहोरो बियाँहरू भुसहरू निकाल्यौँ। खै यता देखाउनु त, यो उठाउनु त, यहाँ यति फोहोरो छ गाइस, हेर्नुहोस्। यो हामीले केलाइसकेका चामल हो, अब यति थोरै बाँकी छ।
भ्यालेन्टाइनका दिन हामीले यहीँमै झुकिसकेका छौँ।
उहाँले भन्नुहुन्छ भ्यालेन्टाइनको दिन बिहानै काम गरेर सक्यो अरे। भ्यालेन्टाइन डे त अझ दिउँसो होला नि त होइन, साँझसम्म केही प्रोग्राम पनि बन्न सक्छ हाम्रो होइन, हो कि होइन?
हजुर। हजुर।
हो, साँझसम्म केही प्लान पनि हुनसक्छ हाम्रो, कतै जाने घुम्ने खाने प्लान बन्न पनि सक्छ। सो अहिले चाहिँ अनि यता हाम्रो अस्तिको सिन्की पनि छ, अस्ति राखेको घाममा सुकाइदिइरहेछौँ।
मलाई बोलाउनु होला।
आज कति दिन भयो? 3-4 दिन भयो क्या नि, 4 दिन जति भयो होला यो सिन्की राखेको।
4 दिन,
4 दिन 4-5 दिन भयो, 5 दिन भयो क्या।
5 दिन भयो।
सो गाइज देख्न सक्नुहुन्छ आज मैले खाना ठ्याक्कै 3 बजे खाइरहेको छु। बिहान टन्न एक गिलास चिया, दुधको चिया र रोटी बनाएर खाएको, 9 बजीतिर खाएको। अनि त्यसपछि 11 बजेतिर मैले आधा सेउको टुक्रा खाएको। के भएर आज भोकै लागेन के, रोटी टन्न खाएर हल्का टाउको दुख्ला जस्तो पनि भइरहेको छ। अनि भर्खरै खाना सुरु गर्दैछु। अनि एउटा कुरा चाहिँ गाइस, मैले जाडो स्टार्ट हुँदाखेरि हालेको ज्याकेट महँगो थियो ज्याकेट होइन, लास्ट आवरमा अब थन्काउने बेला त्यो मध्येको एउटा ज्याकेट अस्ति अलि अगाडि 15 दिन अगाडि बेचेको होइन नानी, हामीले 15 दिन अगाडि एउटा ज्याकेट अर्को डिजाइनमा एउटा बेच्यौँ। त्यसपछि बल्ल आज फागुनको 2 गते अर्को ज्याकेट बेच्यौँ कि हामीले। खुसीको कुरा गाइस, त्यही पनि ल्याएको भन्दा नि अझ 100 रुपियाँ घाटा खाएर लेसमा एउटा ज्याकेट बेच्यौँ।
त्यही हो, यस्तै छ व्यापारमा, कहिले नाफा कहिले घाटा। ल सो गाइज, म चाहिँ खाना खान सुरु गरेँ। आजको खाना लोकल चामल अनि केरौँ र आलु, यता के भन्छ नानी सिमला मिर्चाको सब्जी, यता चटनी पनि छ हामीहरू क्याप्सिकम, यता भाङ र टमाटरको चटनी पनि छ।
क्याप्सिकम।
यति खाना भएपछि अब मलाई भोक लाग्दैन। आज के भएर भोकै लागेन, के हो के हो। सो गाइज, अहिले चाहिँ 8 बजिसकेको छ साँझको। हामी पसलभित्र सामानहरू थन्काएर बाहिर देख्न सक्नुहुन्छ, प्रायः सबै पसलहरू बन्द भइसकेका छन्। उसै त आज शनिबार पनि हो, सब पसल बन्द भइसकेका छ। अनि हामी चाहिँ अस्ति उता बहिनीको आरओसी कटेजमा गएको थियौँ नि कारखादो, त्यो ऊ बहिनीको आज हिजो ओपनिङ भएको, खासमा 1 गते, हिजो हामी जान पाएनौँ, भिडभाड पनि हुन्छ। अनि 3 दिनसम्म छ ओपनिङ कार्यक्रम। सो आज हामी रेडी भइसकेका छौँ। मैले बाबुलाई आइज घरबाट भनेको छु, खै आउँछ कि आउँदैन थाहा छैन, बाबु घरमै छ आज शनिबार। म चाहिँ यो लुगा लाएर टक्क कार्डिगन अनि मेरो जिन्स, मेरो आउटफिट रेडी भइसकेको छु गाइस। हाम्रो पेट्रोल छैन हजुर, पेट्रोल पनि छैन स्कुटीमा नानी, हामीले पेट्रोल राख्न पर्ने हुन्छ। यता नानी पनि रेडी भइसकेका छिन्, छिटो जाम। चाहिँ आइसक्यौँ आरओसी कटेज एन्ड क्याफे रेस्टुरेन्टमा। यता भिडभाड छ आज, स्कुटी बाइकहरू टन्नै छ। आज सबैजना धेरैजना फर्केछन्, यहाँ बिजी छ क्या हो। ठिक छ, आइरहेको छौँ। अब चाहिँ हाम्रो बहिनीलाई मैले खादा लिएर आएको छु, एउटा खादा लगाइदिन्छु। अझै उन्नति प्रगति गर्दै जानु है, बधाई छ।
भिडियो बनाइदेऊ न। सैलोले किन ढिलो गरेको छ?
हाम्रो बहिनीको अझै धेरै प्रगति देख्न पाऊँ।
बाटै बिर्स्यो तपाईँको छोराले।
यो क्याफेमा धेरैजना आउनु भएको छ, आइदिनु होला। एकदमै शानदार क्याफे छ, नयाँ क्याफे। अनि यहाँ क्याफेको ओनर हुन्। गाइज, हामी यहाँ भ्यालेन्टाइन डे मनाउनको लागि हाम्रो बहिनीको कटेज, न्यू कटेजमा आएको छौँ।
मनाउन आएको छ
सबैजना आइदिनु होला।
होला।
एकदम यहाँको डेकोरेसन पनि देखाउनु खटक्कै घुमाएर बिस्तारो म्यामलाई।
ठिक गरेको।
खाना आउँदैछ, बसिसकेका छौँ।
मलाई थाहा थिएन, ओपनिङ मैले पनि भनेको थिएँ नि त ओपनिङमा किन।
फेरि चिकन चिल्ली।
सुन न, चाउमिन बनाउन सक्छौ?
ल सो गाइज, यो चाहिँ आयो, कसरी खाने हो यो हामी
यता समातेर तान्नु नै, राम्रो गरी तान्नु के यस्तो हो।
कसरी?
यो भएको छ त सोधेको तरकारी।
मर्निङ, आज फागुनको 3 गते महाशिवरात्रि पर्व। सबैजनालाई ह्याप्पी शिवरात्रि। सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरू पनि। मर्निङको टाइम अहिले 9 बजिसकेको छ मैले भिडियो सुरु गर्दा। अनि मजाको घाम लागिरहेको छ नेपालगञ्जमा, देख्न सक्नुहुन्छ। अब जाडो गयो, बिस्तारै गर्मी सुरु हुँदैछ। आज मैले ब्ल्याङ्केट धुने भनेर गाइस ब्ल्याङ्केट धुने निकालेछु। आजको मेरो काम बिहान म उठेर नुहाइधुवाइ गरेर पूजापाठ गरेर सकिसकेँ। हेलो, के हो, गुड मर्निङ।
हेलो, Good morning.
हाम्रो मर्निङ त बिहानै भइसक्यो होइन।
हजुर,
उहाँले फेरि यता गोबी हेर्नुहोस् गाइस, गोबी आलु काट्नु भएको छ। उहाँको हातको सब्जी फेरि एकदमै मिठो हुन्छ।
मिठो मान्नुभयो।
उहाँले पकाएको खाना तरकारी एकदमै मिठो हुन्छ। उहाँको हात मिठो छ है गाइस। उहाँले होटेल रेस्टुरेन्ट खोल्नुभयो भने त चुट्कीभर पैसा आउँछ।
त्यही भाइरल भाइरल।
मिठो छ उहाँको खाना। जो खै चलाउनु त गाइस। यस्तो ब्ल्याङ्केट मेरो दुईवटा सानो छ, एउटा ठुलो, तिनवटा बाँकी ब्ल्याङ्केट छ होइन। मैले अब यसलाई, उहाँले त तिनवटा ब्ल्याङ्केट यहीँ धुनुभयो, मैले प्रायः ब्ल्याङ्केट यहाँ धारामा त धुँदैन, उता बरान्डामा मोटर लगाएर त्यहाँ धुन्थेँ। अब हेरौँ आज यसलाई एउटालाई यहाँ चेक गर्छु, भएन भने एक दुई दिनपछि म अरूलाई त बरान्डामा धुने हो गाइज। अहिले भिजाइदिन्छु, मेरो खाना पाकेको छैन, भिजाइदिन्छु एक घन्टा जति। अनि म खाना पकाउन लाग्छु, भिजिन्छ अनि धुन सुरु गर्छु।
गाइस, अरू
हाम्रो जुम्लाको पूर्णिमा सिस्टर क्यामराम्यानमा हुनुहुन्छ गाइज। उहाँको लागि केही कमेन्ट जाओस्।
जस्ट मलाई भाइरल गरिदिनु होला हाम्रा जुम्ली जनताहरू।
जुम्लाबाट कोही हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला।
जुम्लाबाट हेर्दै हुनुहुन्छ भने चाहिँ मलाई कमेन्टमा यसो भाइरल गरिदिनु होला।
हाम्रो यो धारामा यस्तो रातो पानी आउँछ क्या, यस्तो बाल्टी हो सेतो बाल्टी हो, यस्तो रातो हुन्छ गाइस।
ए हो।
हामी पानी त यो पिउँदैनौँ होइन। म आइरहेको छु राम्रोसँग।
हजुर आउनुभयो।
हामी अब मजाले यसरी भिजाइदियो भने सफा किन नहोला होइन ब्ल्याङ्केट।
हजुर किन नहुन्छ र, भइहाल्छ।
बिहानै मैले उठ्ने बित्तिकै भिजाइदिनु पर्ने होइन, यति बेला त धोइहाल्थेँ।
उठ्न बित्तिकै भिजाउनु भयो भने चाहिँ यतिखेर नितुन्छ, अनि पछिपल्ट सुकाउनु राम्रो हुन्छ।
अर्को ब्ल्याङ्केट धुने भने त्यस्तै गरेर म अर्को शनिबार धुन्छु म।
हजुर
आज बाबुको छुट्टी भएर मात्रै हो, नत्र गाई चाहिँ यति बेला म पसल गइहाल्थेँ होइन।
हो।
हो रे हजुर, अँ त भन्नु न।
अँ बाबु
आया होमा
फेरि सर्फ हाल्नुपर्छ, फेरि हाल्नुपर्छ।
दिनभरि भिजाउनु पर्छ। फेरि हाल्ने नहाल्ने यार, नहाल्ने अब त हेर्नु त।
अँ हालियो क्या।
लगभग 2 घन्टा भइसक्यो यो भिजाएको ब्ल्याङ्केट। अब चाहिँ यो छोरोको बेसरी बल लगाइरहेको छ, यस्तो फोहोरो मैला छ के।
पख्ने के हेर्नु?
आमामामा मैल हेर्नु न गाइस, यति मैल छ। अब चाहिँ हामी आमा छोरा भएर मजाले ब्ल्याङ्केट धोएर सुकाउने।
आमा छोरा होला आन्टीसँग म त गर्ने र भैया।
अन्टी त जान लाग्नु भएको छ बजार अहिले एकछिन। ल पानी फाल्दे, यो पानी फाल, अब घप्लक्क तल भुइँमा फाल यसरी, त्यसमा धोएर सुकाउनु पर्यो नि होइन।
अनि
आफूले ओढ्ने चिज यो तैँले ओढ्ने ब्ल्याङ्केट हो। मजाले
छोरो यत्रो भइकन क्या काम
मलाई भन्दछ नि। त्यहाँ मोटर खोल्न त, ल मोटर खोल्दे त ठुलो। अब खोल सानो अब यसलाई एक साइज यही बनाउने हो कि, यो धेरै मात्तिसकेको छ।
हो बाबुले निकै ब्ल्याङ्केट धुन स्कुलमा जान्छ।
यो भित्र बसी बसी मोबाइल हेरेर यसको आँखा प्याला निला का भइसकेका छन् गाइस। छोरोले एकदम खाएको भर्खर खाना खाएको थियो, इनर्जी लाएर। टाइम भन्नुहुन्छ भने अहिले 12 बजिसकेको छ। यस्तो मजाले त्यसरी नफाल्न सानो बाबु, फुटिहाल्छ त त्यो त। यस्तो मजाको एनर्जी लागेछ नि। बाटा ठुलो बाटा थाप के, ठुलो बाटा, ठुलो बाटा थाप न, हो त्यसैमा राख्ने हुन्छ। म चाहिँ यता भिडियो रेकर्ड गरिरहेको छु गाइस। आमा छोरा भएर, छोरा भनेको छोरा हो क्या, जति जे गरे नि। ल हेर सानो बाबु यता,
खुट्टा कति गोरो छ, नङ कति गोरो छ।
कहिले 10 पास गरे कहिले 12 पास गरेर कहिले पैसा कमाउने होला कि मेरो छोरा। गाली पनि खान्छ फेरि बेसरी। अलिक धारा फुल खोल्दैन अब, त्यही टेक हो फुल अलिक बाटो यता साइडमा गर। ल मजाले। अब चाहिँ अलिकति सफा सफा पानी आइरहेको छ, अझै पानी मैला छ, अझै अझै दुई बाटा, अझै यसको दुई बाटा गर्नुपर्छ सानो। सो गाइज अहिले चाहिँ म घरमा आइसकेको छु। अहिले टाइम भन्नुहुन्छ भने 8 बज्नै लागेको छ। यता मैले माथि छतमा ब्ल्याङ्केट धोएर सुकाएको होइन, आज यो कुर्सीमा ब्ल्याङ्केट निकालेर राखिदिन्छु यही कुर्सीमा। यो धुलो लाग्छ होइन, यसमा टक्कले ब्ल्याङ्केट ढोका खुल्लै राख्दै रहेछ यहाँ छतको। सानो बाबु यसको लुगा त सुकेको छैन। यो बिहान धोएको ब्ल्याङ्केट चिसै रहेछ, अहिले यसो राति हावासावा आयो भने फालिदिन सक्छ होइन। उता बाटोको धुलोहरू पनि आउँछ क्या, यता गाडीहरू गुरिरहेको हुन्छ नि त। अब चाहिँ मैले यसलाई तल लैजान्छु। के भयो आमामा, मेरो भान्साको अवस्था हेर्नुहोस् त गाइज। छोरोले भात खाएर यस्तो हालत, के के पकाइदिएको छ त आज। आमामा भोलिसम्मको लागि दाल पकाइदिइसकेको छ। हेर्नुहोस् त अस्तव्यस्त यहाँ भात पाकिसकेको रहेछ, मात्रै दाल भात पाकेको छ गाइज। अब खाना पर्ने हुन्छ। मैले अब कपडा फेर्छु, हातमुख धुन्छु अनि खाना खान्छु। भोक लागेछ आज, टाउको पनि दुखिरहेको छ। के पाकिरहेछ लाउरे? ओहो मटर आलु।
यत्रो बेरसम्म किन पकाउँदैनस्?
अहिले झगडा त तपाईलाई के पकाउनु पानी
9 बज्न लागिसक्यो। कहिलेकाहीँ त मम्मी आउँदा पसलबाट आउँदा यसो केही पकाएर राखौँ भन्ने तेरो दिमागमा आउँदैन? हँ? यो भाँडा धोएर कहिले मिलाउँदैन कि यसले यता राखिदिने हो मुनि भाँडा धोएर यार।
झुकेर पानीको यार फ्राई बनाउँछु भनेको त झुकेर खनाइदिएको कि मैले।
पानी किन हालिस् क्या अहिले? हँ? खै खै छोड त, छोप्दै एकछिन अलिक ग्यास बढा। यता भात पाकेछ गाइस।
मासु दिनु यहाँ
म भर्खरै पसलबाट आएको।
मासु छ
ओहो, आन्टीले फेरि मासु मिठो पकाउनुहुन्छ क्या उता हाम्रो छिमेकी आन्टीले।
यहाँ हेर्नु, यहाँ हेर्नु,
यता चटनी छ, ए साग पनि पकाउनु भएको रहेछ।
ए राम्ररी देखेन है
तल चटनी खै त बिहानको फ्रिजमा छ कि हेर त, फ्रिज खाली छ गाइस हाम्रो फ्रिज केही।
मलाई। यो त कहाँ छ
ए मसला छ निकाल्न, ऊ त्यो मसला पनि हाल्दै थोरै।
अहिले?
यस्तो गरिबी लगाइसकेको छ गाइस। यस्तो चटनी राखेको थियो बिहानको खालि। सो गाइस, आज छोरोले पकाएको तरकारी खान पाइने भयो। यो टमाटर पनि राखेर यस्तो किचनमा पानी किन यस्तो लेप लेप बनाउँछस् क्या यस्तो?
अरे झुकेर यहाँ काम गरेर थिएँ, ढ्याप्पै खसेको, झन्डै यहाँ त बचेको न त पुरै खसिहाल्छ।
हँ? आज बोतल बिगा फुटाल्दिस् क्या गर्मीमा पानी पिउने आमा। यो कागती धोएर काट है। आजको भिडियो मैले अर्को दिनको भिडियो साँझ 8:30 बजीतिरबाट भिडियो सुरु गरिरहेको छु। कागती धोएको कि नै? यस्तै छ। अब आमा छोरा एकछिन तरकारी पाक्यो भने खाना खाने हो, भोक लागेको छ। आज दिउँसो नास्ता केही पनि खाएको छैन। हाम्रो डिनर आमा छोराको यो आलु मटरको सब्जी, यो छोरोले पकाएको कान्छी छोराले, यो साग उता बहिनीले दिएको, अनि यता निम्बु छ, यता भाङ र टमाटरको बिहानको चटनी, यता मासु पनि पकाउनु भएको रहेछ उहाँहरूले, मासु पनि दिनुभएको छ, उता खाइसकेको छ। अनि मलाई पनि एकदमै भोक लागेको छ, म पनि खाना सुरु गर्छु ल। हुन्छ, खाना चाहिँ खाइयो, टन्न भयो। यता थालहरू राखेँ, भात चाहिँ सकिसकेछ, फेरि सब्जी चाहिँ बासी रहिहाल्यो कि केही न केही बचेकै हुन्छ खानामा। अब मैले यो भाँडाहरू धुनु पर्यो, सफा गर्नु पर्यो होइन। सर्लक्क किचन सफा गर्छु। आमा छोरा, हामी आमा छोरा लागेर धोएको यो ब्ल्याङ्केट मजाले आज चाहिँ सुकेछ, हिजो र आज गरेर सफा पनि भएछ। यो अब छोरालाई ओढ्न दिन्छु मैले। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनुहोस्। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि ओके, बाई।